दलितलाई चाहिन्छ भन्दै गर्दा गैर दलितलाई नदिनु भनेको सुन्नुभएको छ तपाईँले? तपाईँले भनेको जस्तो जिन्दगी हामीलाई पनि माया छ, जिन्दगी हामीलाई पनि माया छ।
साम्प्रदायिक हिंसा भयो भने?
आजसम्म कतिजना दलितले दलितलाई मारेको सन्दर्भमा नवराजहरूकै उदाहरण दिउँ। नवराजहरूलाई छ छजना मान्छेहरूलाई भेरीमा मारेर फाल्दै गर्दा कतिजना दलितहरू खुकुरी लिएर गाउँमा पसे, कतिजना दलितले बन्दुक उठायो त, कतिजना दलितले बाहुन छेत्रीको वा गैर दलितको टुप्पी काट्यो त। माइतीघर मण्डलामा म हातखुट्टामा नेल लगाएर बसेको छु, तपाईँले दसौँवटा हाम्रो भिडियो बनाउनु भएको छ, मैले बन्दुक समातेर कतै बोलेको तपाईँले सुन्नुभएको छ। जातको आधारमा हामीलाई मारिएको छ, काटिएको छ, बलात्कार गरिएको छ, हिंसा गरिएको छ, हामी यसलाई रोकौँ भनिरहेका छौँ। जात जसले दलितलाई मारेको छ त्यो जातीय साम्प्रदायिकता नहुने, दलितले सहेको कारणले गर्दा जातीय साम्प्रदायिकता नभएको मित्र। दलितले नसहेर होइन म माथि भएको अत्याचारको म बदला लिन्छु भनेर लागेको दिन के हुन्छ? त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो चाहे रुवान्डाको भन्नुहोस्, चाहे साउथ अफ्रिकामा जसरी त्यहाँका काला जातिका मान्छेहरूको हत्या भएको थियो, संसारको इतिहासमा छ छजना मान्छेहरूको रुकुमको सोतीमा जसरी हत्या भएको थियो, यो खालको साम्प्रदायिकता कुनै दिन समाजमा नभड्कियोस् भन्नको लागि चाहिँ हामी बिचबाट उठेका हौँ। हामीले कहीँ कतै गैर दलितको घाँटी काटौँ भनेका छैनौँ, निर्मला पन्तको बलात्कार बल्ल ठिक भयो राम्रो भयो भनेका छैनौँ। कहीँ ठाउँमा दलित गैर दलितहरू हामीलाई पनि के थाहा छ भने यो समाजमा दलित गैर दलित सबै छ, तर एउटालाई खाँदै गर्दा एउटाले लिँदै गर्दा चाहिँ अर्को समुदायलाई सधैँभरि च्यापेर राखियो भने कुनै दिन पड्किन्छ कि पड्किँदैन। दलितहरूले कहिले पनि अवसर नपाउने, न्याय नपाउने, कुनै पनि खालको अवसर र न्यायबाट वञ्चित गरेर राखिन्छ भने लोकतन्त्र गणतन्त्र भनेको के हो?